नमस्ते, म नामदेव डुम्रे। अहिलेको नेपालको राजनीतिक परिस्थितिलाई यसो निहालेर हेर्दा केही कुरा बोल्न मन लाग्यो। तपाईहरुलाई चित्त नबुझे या सल्लाह सुझाव दिन सक्नुहुन्छ। पहिलो त नेपाली काङ्ग्रेस नेपालमा हामी जन्मिनुभन्दा पहिल्यै जन्मिएको पार्टी, पुरानो पार्टी। यसले गरेन, अब यसलाई हटाउनुपर्छ, यसले गरेको राम्रो भएन भनेर फेरि आएको कम्युनिस्ट एमालेका विभिन्न हाँगाहरू छन् अहिले। त्यसपछि यिनीहरूले पनि गरेनन् भनेर फेरि नयाँ भिजन, नयाँ शक्ति भनेर नेपाललाई विकास गर्ने, स्विजरल्यान्ड बनाउने भनेर माओवादी आयो। हामीलाई नेपाल नेपालै जस्तो चाहिएको, स्विजरल्यान्ड अरूल्यान्ड जस्तो चाहिएको होइन। नेपालै जस्तो राखेर हाम्रा संस्कार, संस्कृति, धर्म, कला, हाम्रो समाज त्यसलाई यथास्थितिमा राखेर विकास पनि गर्न सकिन्छ। त्यसलाई मास्नै पर्छ भन्ने छैन। म चाहिँ त्यो मासेर, जसले यो मासेर अर्को विकास गर्छु भन्छ त्यसको विपक्षमा म छु। जगेर्ना गरेर विकास गर्ने जसले गर्छ त्यसको पक्षमा म छु जहिले पनि। र अहिले फेरि त्यस बिचमा यो नयाँ पार्टीहरू कतिले अब अवसरको खोजीमा नयाँ नयाँ पार्टीहरू खोल्नुभयो, के के गर्नुभयो हाम्रो नेताजीहरूले। कसैसँग मन मिल्दैन, कसैसँग अवसर पाइँदैन, अनि अध्यक्ष एउटाले अध्यक्ष पदै नछोड्ने, अर्कोलाई पनि चाहिने, त्यसपछि पनि पार्टी फुट्ने, अनेक त्यस्ता क्रमहरू चलिरहे र धेरै हाँगाबिँगाहरू फैलिए। त्यसै क्रममा अहिले फेरि केही वर्ष यता नयाँ पार्टी खुलेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। उहाँहरूको पनि अलिकति मलाई के कमजोरी जस्तो के लाग्छ भने उहाँहरू अलिकति खर्चिलो बढी हुनुहुन्छ। हुन त म पनि उहाँहरूको सपोर्टर नै हो, तर खर्चिलो अलिकति कम गर्नुपर्छ। र एउटा कुरो के भने त्यसमा हिजो अरू पार्टीमा हुँदा दलाल भएको व्यक्ति त्यो पार्टीमा आउने बित्तिकै भगवान कसरी भयो? मेरो आफ्नो व्यक्तिगत बुझाइ है यो। हिजो दलाल, यो यसको दलाल, यो मतियार, यो ऊ ह्यान त्यान सामाजिक सञ्जालमा फोटाहरू टाँस्ने, ऊ गर्ने, उहाँहरूले पोस्ट्याउने गरेका व्यक्ति आफूतिमा आउने बित्तिकै हो उहाँ त हाम्रो ठुलो मान्छे भन्ने त्यो प्रवृत्ति चाहिँ अलिकति राम्रो छैन। त्यसले घात गर्छ पछि, त्यसले घात गर्छ। मेरो बुझाइमा चाहिँ अहिलेसम्मको अनुभवले त्यसले घात गर्छ जस्तो मलाई लाग्छ। समयमै सचेत हुन जरुरी छ। र भाषण अलिकति हामीले नेपाली जनताले भाषण धेरै सुनियो, अब भाषण सुन्नु छैन। जसरी हर्क साम्पाङले भाषण होइन काम गर्नुपर्छ, बाटैमा आए पनि साइन गरिदिनुपर्छ, साइन गर्ने पेपरहरू अफिसमै गएर बसेर होइन, काम चाहिन्छ भन्नुहुन्छ। फेरि हर्क साम्पाङ भन्दा ए त्यस्तो ढुङ्गा बोक्ने उ गर्ने पनि भन्ने एक थरीको भनाइ छ। फेरि अहिले हाम्रो देशको परिस्थिति हेर्दा एकदमै नाजुक स्थिति छ होइन। व्यक्तिहरू धनी हुनुहुन्छ कतिपय, तर पनि देशको समग्र देशको स्थिति हेर्दाखेरि हर्क साम्पाङले सही गर्नुभएको छ, राम्रो गर्नुभएको छ। कमसेकम उहाँले त्यहाँको आय स्रोत त बढाउनु भएको छ, जे गरेर भए पनि। अरू कसले आय स्रोत बढायो? कुनै पनि जनप्रतिनिधिले आय स्रोत बढाउने एकदमै विरलै हुनुहोला। उहाँले कमसेकम आय स्रोत त बढाउने एउटा बाटो खोल्नुभएछ। उहाँले अब एउटा माया धराने बेसार निकाल्नु भएको छ। उहाँलाई मैले हृदयदेखि नमन गर्न चाहन्छु। र अर्को साबुन, माया धराने साबुन खोल्ने फ्याक्ट्री खोल्ने उहाँको ऊ छ, त्यो पनि त्यसो हुँदाखेरि जसले काम गर्छ त्यसको पछि लाग्नुपर्छ, त्यसलाई साथ, सपोर्ट र सहयोग गर्नुपर्छ। म भन्छु जसले भाषण मात्रै गर्छ त्यसको पछि जति नै राम्रो भाषण गरे पनि त्यसको पछि नलागौँ भन्छु म। काम जसले गर्छ, कुनै पनि पार्टी होस्, भोलि बिहान राम्रो काम गर्छ भने त्यसलाई साथ र सपोर्ट गर्नुपर्छ, आफ्नो स्थानबाट सक्दो सहयोग पनि गर्नुपर्छ भन्न चाहन्छु। र यसमा सानो एउटा कविता लिएर आएको छु। सीमा मिच्यो भन्दाखेरि युवालाई पुलिस समाउँछन्, सीमा मिच्यो भन्दाखेरि युवालाई पुलिस समाउँछन्। ऋण लिई भोजपाटीमा नेता अनि कार्यकर्ता रमाउँछन्, ऋण लिई नेता भोजपाटीमा नेता अनि कार्यकर्ता रमाउँछन्। बोल्न गाह्रो भएको हो ऋणी हुँदाखेरि। हेर्नुहोस् है, कसैको ऋण खाएपछि बोल्न गाह्रो हुन्छ। हामीले भारतले हेप्यो हेप्यो भन्छौँ, किन हेपेको? ऋण दिएको छ उसले, सहयोग दिएको छ, त्यसैले हेपेको। हामी सहयोग र ऋण लिन बन्द गरौँ त हेप्नु पनि छोड्छ। बोल्न गाह्रो भएको हो ऋणी हुँदाखेरि, आम्दानी छैन देशमा यत्रो ऋण तिर्ने कसो गरी, आम्दानी छैन देशमा यत्रो ऋण तिर्ने कसो गरी। नयाँ अनि पुराना दल ऋण अनि सहयोग लिन तम्सिरहने सधैँ, नयाँ अनि पुराना दल ऋण अनि सहयोग लिन तम्सिरहने सधैँ। यसो गर्छौँ उसो गर्छौँ भन्दै भाषण छाड्छन् अझै, यसो गर्छौँ उसो गर्छौँ भन्दै भाषण छाड्छन् अझै। भाषण हामी धेरै सुन्यौँ हामीलाई काम चाहिएको हो, भाषण हामी धेरै सुन्यौँ हामीलाई काम चाहिएको हो। बिना कामको भाषणले हामी दिक्क भएको हो, बिना कामको भाषणले हामी दिक्क भएको हो। ठुला दाई भन्दा खर्चिलो छ उनकै कान्छो भाइ, ठुलो दाई भन्दा खर्चिलो छ उनकै कान्छो भाइ, केही गर्छु भन्ने क्या कान्छो भाइ। हाहा हो गर्दै अझ पछि लाग्छौ ठुलै हुल भई, हा हो गर्दै पछि लाग्छौ अझ ठुलै हुल भई। यिनका ठाँट अनि सान बेग्लै जहाँ गए पनि, खर्चिला क्या, आम्दानी छैन, खर्च चाहिँ सहयोग मागेर पनि खर्च गर्नुपर्ने। यिनका ठाँट अनि सान बेग्लै जहाँ गए पनि, यही पाराले आम्दानी हुन्छ कसो गरी, यही पाराले आम्दानी हुन्छ कसो गरी। तिमी बस्छौ महलमा भोलि टन्न भुँडीभरि, तिमी बस्छौ महलमा भोलि टन्न भुँडीभरि। गर्छन् काम भनेर नि ढुक्कसँग भनौँ कसो गरी, गर्छन् काम भनेर नि ढुक्कसँग भनौँ कसो गरी। हस्त, धन्यवाद।